संसदमा एक महिनादेखि निरन्तर दोहोरिरहेको विषय हो भिजिट भिसा र मानव तस्करी काण्ड। कंग्रेस नेता एवं गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गरेको आरोप लगाउँदै रास्वपा सांसदहरूले निरन्तर संसद अवरोध गरिरहेका छन्। गृहमन्त्रीको राजीनामा र स्वतन्त्र निष्पक्ष छानबिन उनीहरूको माग रहेको छ र सरकारले बनाएको छानबिन समितिलाई विश्वास नगरी संसदमा विरोध जारी नै राखेका छन्। यसैबीच कंग्रेस सांसदहरूले रास्वपा सांसद लक्षित थप उत्तेजक टिप्पणी गर्दा द्वन्द्व थप बढ्न थालेको छ। शनिबार कंग्रेस सांसद रामहरि खतिवड़ाले सुमेरे टुर एन्ड ट्राभलले विगत 10 वर्षदेखि भिजिट भिसाका नाममा हजारौं मानिस जापान पठाएर अर्बौं रुपैयाँ ठगी गरेको आरोप लगाए। संसदमै उनले रास्वपा सांसदहरूतर्फ लक्षित गरी उक्त बदमासीको निष्पक्ष छानबिन हुनुपर्ने माग गरे। भिजिट भिसाका नाममा हजारौं मान्छे पठाएर अर्बौं पैसा लिएर संसदमा प्रतिनिधित्व गर्ने र सांसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको उनको आरोप छ। केही मानिसहरू यदाकदा संसदमा आएर उफ्रिने काम भएको भन्दै उनले निष्पक्ष छानबिनको माग गरे।
सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
त्यसको काउन्टरमा आइतबार रास्वपाका कार्यवाहक सभापति डिपी अर्यालले सांसद खतिवड़ालाई सुमेरे टुर एन्ड ट्राभलले भिजिट भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिए। काम गरी खानेहरूले चोरी खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने भन्दै अर्यालले संसदमा आक्रोश समेत व्यक्त गरे।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
उनको आशय कंग्रेस सांसदहरू चोर भएको तर रास्वपा सांसदहरू भने काम गरी खाने भएको भन्ने थियो। डिपी अर्यालले चोरी खानेहरू भनी आरोपित गरेपछि कंग्रेस सांसद रामहरि खतिवड़ाले आइतबार थप टिप्पणी गरेका छन्। आफूले निष्पक्ष छानबिन गर्नुपर्छ भन्दा रास्वपा सांसद आत्तिनुले दालमा केही कालो रहेको स्पष्ट हुने खतिवड़ाको भनाइ छ।
कुनै पनि केसमा आएका हौँ। अहिले जति बदमासी कसैको भएको छैन। उहाँका श्रीमती हुन्डी गर्ने, अवैधानिक काम गर्ने, त्यसपछिबाट त्यो नाउँमा पार्टी किन्ने, किनेर सांसद हुने, अनि यहाँ आएर फेरि सबै संसददेखि सरकारलाई थर्काउने कुरा गलत छ। एक गलत प्रवृत्ति हो, छानबिन हुनुपर्छ भन्दा उहाँहरू आत्तिनु भएको छ। अहिले छानबिनको प्रक्रिया यसलाई सरकारले अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद।
सुमिरे मेरो हो भनेर उहाँले दाबी गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
अब भन्नुभयो त देख, अब म सुमेरे ट्राभल्समा उहाँहरूले गरेका गतिविधिहरू के छन् त्यो निष्पक्ष छानबिन होस्।
सुमिरेमा के आरोप लाउन खोज्नु भएको सुमिरे ट्राभल्सको?
म त्यो बारेमा केही भन्दिनँ। दोषी हुनुहुन्छ हुनुहुन्न उहाँहरूले नै प्रमाणित गर्ने कुरा हो। मैले छानबिन गर्नुपर्छ भन्दाखेरि उहाँहरू आत्तिएको देख्दा उहाँहरूको ठुलो दालमा कुचकाल आए।
कंग्रेस र रास्वपा संसदमा एक अर्काका दुश्मन जसरी प्रस्तुत हुन थालेका छन्। एकले अर्कोलाई चोर नै भनेपछि उनीहरू बीचको यो घम्साघम्सी थप लम्बिने देखिन्छ।
आइतबारै कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसद सुरु हुने बित्तिकै रास्वपाले गालीगलौज गर्ने गरेको आरोप लगाउँदै आफूहरूले अब प्रतिवाद गर्ने चेतावनी दिए। संसदको कारवाही सुरु हुने बित्तिकै गालीगलौज गर्ने प्रवृत्तिका कारण संसदको मर्यादा खलबलिएको भन्दै उनले तत्काल सुधारको माग गरे। रास्वपा र राप्रपाका सांसदहरूलाई लक्षित गरी घिमिरेले केही सांसदहरूले चोर, फटा र मानव बेचुवा जस्ता अमर्यादित शब्द संसदमा प्रयोग गर्ने क्रम बढेको भन्दै आपत्ति जनाए।
अहिले संसदमा नियमित रूपमा चाहिँ उठेर चाहिँ उठ्ने, संसदको कारबाही सुरु भएपछि उठ्ने र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो। सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो र यो अवस्थामा जुन दैनिक ढङ्गले हामीले समय यहाँबाट प्रदान हुन्छ र त्यो चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ यो आकस्मिक समयको दुरुपयोग गरेर यो जुन ढङ्गले यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भन्दाखेरि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु।
गत जेठ 13 गतेदेखि प्रतिपक्षी दलहरू रास्वपा, राप्रपा, माओवादी केन्द्र भिजिट भिसा प्रकरणको छानबिन र गृहमन्त्रीको राजीनामा माग्दै संसदमा नाराबाजी, अवरोध र बहिष्कार गर्दै आए। यद्यपि माओवादीले सरकारसँग सम्झौता गरेर अवरोध हटाए पनि रास्वपा र राप्रपा झन कडा रूपमा प्रस्तुत हुँदै आएका छन्। संसदको यो द्वन्द्वले आखिर कुनै पक्षलाई पनि फाइदा हुने देखिन्न।